नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो शेयर मार्केटको आधारभूत विश्लेषण हो। यिनै महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 14 तपाई सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईले आफ्नो शेयर मार्केटको दुनियाँमा केही न केही नयाँ टिप्सहरू, नयाँ कुराहरू पाउनुहुनेछ। त्यसका लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। वारेन बफेटको एउटा महत्त्वपूर्ण भनाइ छ, self investment is the best investment. तपाईँ आफ्नो लगानीलाई राम्रो बनाउनको लागि सबैभन्दा पहिला आफूमा लगानी गर्नुपर्छ। आफूमा लगानी गर्नुपर्छ भनाइको मतलब तपाईँले कुनै पनि क्षेत्रमा सिकेर मात्र अगाडि बढ्नु पर्दछ, अनि मात्र तपाईँले आफ्नो लगानीलाई बढाउन सक्नुहुन्छ, तपाईँले आफ्नो हेल्थलाई मेन्टेन गर्न सक्नुहुन्छ र तपाईँले समस्यालाई अवसरको रूपमा लिन सक्नुहुनेछ। आउनुहोस् अब हामी यो च्याप्टर 14 मा जस्ताको तस्तै के लेखेको छ त हामी पढाएर सुनाउँछौँ। तपाईँहरू सामु केही समय धीरजता कायम गर्नुहोला। पक्कै पनि तपाईँले यो शेयर मार्केटको आधारभूत विश्लेषण किताबबाट बुकको तपाईँले च्याप्टर 14 मा के रहेको छ त भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। वेट गर्नुहोस् है, अब सुरु गरौँ। यदि तपाईँ भर्खरै शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ अर्थात् गरिरहनु भएको छ भने पनि यो भिडियोलाई स्किप नगर्नुहोला, किनभने महत्त्वपूर्ण छ है। कम्पनी तपाईँले कसरी चुज गर्ने, कसरी कम्पनीको बेसिक फन्डामेन्टल पत्ता लगाउने, कसरी आफ्नो पुँजीलाई सुरक्षित गर्ने र कसरी प्रफिट बुकिङ गर्ने र कसरी कुन कुन ब्याङ्क चाहिँ ब्लु चिप कम्पनीमा पर्छ भन्ने कुरा चाहिँ डिटेलमा तपाईँले पाउनुहुनेछ। र यो भिडियोमा मात्र होइन, यो च्यानलमा भएका च्याप्टर वाइज भिडियोहरूले पनि तपाईँलाई धेरै मद्दत गर्ने छ भन्ने मलाई पूर्ण विश्वास छ। आउनुहोस् अब हामी सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको छनौट कसरी गर्ने त हैन, त्यो बुझौँ त। धेरैजसो मानिसहरूको लगानी मेहनत गरेर गरेको लगानी चाहिँ डुब्छन् है। यसको कारण के हो त? उनीहरूले कम्पनी सही नपरेकोले, अर्थात् कम्पनी छनौट गर्नको लागि उनीहरूको कपासिटी अर्थात् नलेज नभएर हो। त्यसैले हामीले यो जोखिमबाट बच्नको लागि हामीले यो कम्पनी छनौटको बारेमा पनि बुझ्नु पर्दछ। आउनुहोस्, नम्बर 1 मा रहेको छ, कुनै पनि बीमा समितिको निर्देशन बमोजिम क्रस होल्डिङ राख्न नपाइने नियम बमोजिम यो प्रतिवेदनमा बीमा कम्पनीलाई छनौट तथा विश्लेषणात्मक समावेश गरिएको छैन। बैंक तथा वित्तीय संस्थाको हकमा संस्थापक सेयर खरिद गर्न स्थानको लागि सजिलो भए तापनि बिक्री प्रक्रिया झन्झटिलो तथा नाफाको सम्भावना नभएका कारण सर्वसाधारण सेयरलाई प्राथमिकता दिएको छ। नेपाल स्टक एक्सचेन्जमा 9वटा उद्योग वा समूहमा 2068 असार 2 सम्म 205 कम्पनी सूचीकृत छन्। नम्बर 1 वाणिज्य ब्याङ्क, नम्बर 2 विकास ब्याङ्क र नम्बर 3 फाइनेन्स कम्पनी। सूचीकृत कम्पनी 24वटा, सम्भावित 7 र कैफियत विगत 5 वर्षदेखि लगातार लाभांश बाँडेको हुनुपर्ने। विकास ब्याङ्क 57, सम्भावित 0 र यो समूहमा पछिल्लो समयमा देखिएको सङ्कटका अत्यन्त बढी जोखिम देखिएको कारण लगानीको सम्भावना नरहेको। नम्बर 3 फाइनेन्स कम्पनी 71, सम्भावित 0, यो समूहमा पछिल्लो समयमा देखिएको सङ्कटका अत्यन्त बढी जोखिम देखिएका कारण लगानीको सम्भावना नरहेको बताएको छ। होटल कम्पनी 4, पारदर्शिता तथा लाभांश वितरण नगरेको कारण लगानी सम्भावना नदेखिएको। व्यापार कम्पनी 4, विशाल बजार र साल्ट ट्रेडिङ दुईवटा मात्र कम्पनी लाभांश वितरणको लागि सम्भावित देखिएको तर पर्याप्त सेयर नभएको र नियमित कारोबार नहुने भएकोले लगानीको सम्भावना नभएको। उत्पादनमूलक 18वटा, युनिलिभरमा लगानी गर्न सकिने तर कम सेयरका कारण किन्न खोजेको सेयर बजारमा प्राप्त हुन नसक्ने र विगत 90 दिनमा 22 दिन कारोबार भएको देखिन्छ, जसमा जम्मा 30वटा कारोबारहरूबाट 1030 किता सेयर किनबेच भएको। बिमा कम्पनी 21 र बिमा समितिको निर्देशन बमोजिम छनौटमा नपरेको। जलविद्युत कम्पनी 4, 2 र लगानी लगातार लाभांश वितरण र नाफाको आधारमा। अन्य कम्पनी 2, 1 र लगातार लाभांश वितरण र नाफाको आधारमा रहेको पाइन्छ। समूह र छनौटमा परेका कम्पनीहरू निम्न अनुसार रहेका छन्। नोबेल ब्याङ्क, जलविद्युत, चिलिमे जलविद्युत कम्पनी र अन्य चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसी पर्दछ। Standard Chartered Bank Nepal Limited, Butwal Power Company Limited, Bank of Kathmandu Limited, Everest Bank Limited र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र Nepal Industrial and Commercial Bank Limited र हिमालयन ब्याङ्क लिमिटेड। विगत 5 वर्षको लाभांश पर्सेन्ट वितरणको अवस्था। ब्याङ्क नोबेल ब्याङ्कले 2062-63मा 55.46, 63-64मा 30, 64मा 40.83 र 65-66मा 20 र 67-68मा 25 रहेको छ। त्यसै गरी नोबेलले 2063मै 85, 2063-64मा 140 र 64-65मा 100 र 65-66मा चाहिँ कति 85 र त्यसपछि 66-67मा 70। त्यस्तै एसइबिएलले चाहिँ 140 2062-63मा, 63-64मा 130, 64-65मा चाहिँ 130 र त्यसपछि 65-66मा चाहिँ 100 र 66-67मा चाहिँ 70 रहेको छ। त्यस्तै इबिएल चाहिँ 2062-63मा चाहिँ के हो त भन्दाखेरि 25, 64 63-64मा चाहिँ के हो त 40, 64-65मा चाहिँ के हो त भन्दाखेरि 45 र 65-66मा चाहिँ के हो त भन्दाखेरि 43.56 र 66-67मा चाहिँ के हो त भन्दाखेरि 30 रहेको छ। एनआइसीले चाहिँ के हो त भन्दाखेरि 62-63मा 10.53, 63-64मा 21.5 र 64-65मा 21.5 र त्यसपछि अर्को 65-66मा 15.79 र त्यसपछि 66-67मा 26.32। बिपिसिएल 2062-63मा 30, 63-64मा 25 र 64-65मा 30 र त्यसपछि 65-66मा 30 र त्यसपछि 66-67मा 30। एनटिसी भनेको 62-63मा 4.59 र त्यसपछि 63-64मा 10, 64-65मा 25 र 65-66मा 34 र 66-67मा 40 रहेको पाइन्छ। कुल आम्दानीमा नाफाको पर्सेन्ट कम्पनी एनआइबिएल भनेको 62-63मा 23.90, 63-64मा 25.04 र 64-65मा 25.33 र 2065-66मा 22.97 र 2066-67मा चाहिँ 23.67 र एभरेजमा चाहिँ 24.21 रहेको छ। नोबेलले चाहिँ 62-63मा 35.32, 63-64मा 32.16 र 64-65मा 29.68 र 65-66मा 30.56, 66-67मा 24.11 र एभरेजमा चाहिँ 30.37 रहेको छ। एससिबिएल भनेको चाहिँ 62-63मा चाहिँ 37.06 अनि 63-64मा 34.55, 64-65मा चाहिँ 34.94 र 65-66मा चाहिँ 36.84 रहेको छ र 66-67मा चाहिँ 36.47 र एभरेजमा चाहिँ 35.97 रहेको छ। त्यस्तै इबिएलले चाहिँ 62-63मा 22.2, 63-64मा 21.6 अनि 64-65मा चाहिँ के हो त भन्दाखेरि 24.2 र 65-66मा चाहिँ के हो त भन्दाखेरि 24.92 र 66-67मा 16.49 र एभरेजमा चाहिँ 21.88। अर्को छ एचबिएल। एचबिएलले 62-63मा 35.16, 63-64मा 34.19 र त्यसपछि अर्को 64-65मा 41.45 र 65-66मा चाहिँ 39.96 र 66-67मा चाहिँ 37.93 र एभरेजमा चाहिँ के हो त 39.02 रहेको छ। बिओकेले चाहिँ 62-63मा 35.11, 63-64मा 38.75 र 64-65मा 41.89 र त्यसपछि 66-67मा 41.42 र 67-68मा चाहिँ 37.89 रहेको छ। अर्को छ एनआइसीले चाहिँ 62-63मा 30.68, 63-64मा 38.57, 64-65मा 44.49 र 65-66मा 44.9 र त्यसपछि 66-67मा चाहिँ 46.76 र अन्यमा चाहिँ एभरेजमा के भनेछ भने 40.92। सिएचसिएल 61.97 62-63मा, 63-64मा 73.88, 64-65मा 78.09 र 65-66मा 83.25 र 66-67मा 78.08 र त्यसपछि एभरेजमा 75.05। बिपिसिएलले 62 63मा 76.85, 63-64मा 64.34 र 64-65मा 79.23 र 65-66मा 62.45 र 66-67मा 65.24 र एभरेजमा 69.62। एनटिसीमा 44.64, 62-63मा, 63-64मा 38.32 र 64-65मा 44.4 र 65-66मा 45.52 र 66-67मा 39.78 र एभरेजमा 42.57 रहेको छ। नोट: वाणिज्य ब्याङ्कको नाफाको प्रतिशत विगत 5 वर्षको औद्योगिक औसत 18.11% भन्दा माथि रहेको छ। यी बैङ्कले नाफाको मार्जिनको आधारमा औसतभन्दा राम्रो कम्पनी मानिन्छ। अन्य कम्पनीको हकमा उद्योग अर्थपूर्ण नरहेको र नाफाको प्रतिशत अत्याधिक रहेकाले कमजोर देखिँदैन। मूल्य आम्दानी अनुपातका आधारमा investment bank, Himalayan bank of Kathmandu र टेलिकम कम मूल्याङ्कन भएको देखिन्छ भने बाँकी कम्पनीको मूल्य ठिकै मूल्याङ्कन भएको पाइन्छ। यो अनुपातका आधारमा यी कम्पनीमा लगानी गर्न उपयुक्त देखिन्छ। बजार मूल्य र किताबी मूल्य अनुपातका आधारमा समेत कम्पनीहरू बढी मूल्याङ्कन भएको देखिँदैन। टेलिकमको सेयर मूल्य बुझ भ्यालुभन्दा तल गए पुनः माथि गएको छ। यसर्थ यो अनुपातका आधारमा समेत यी कम्पनी लगानी योग्य नै छैन देखिन्छ। वाणिज्य बैङ्कहरूको खराब कर्जा अनुपात नन पर्फर्मिङ लोन पछिल्लो तथ्याङ्क अनुसार 5% भन्दा बढी देखिँदैन। कम्पनीको इक्विटीमा प्रतिफल, कुल सम्पत्तिमा प्रतिफल तथा कुल आम्दानीमा नाफाको पर्सेन्ट औद्योगिक औसतभन्दा माथि रहेको देखिन्छ। वाणिज्य बैङ्कको विगत 5 वर्षको इक्विटीमा औसत प्रतिफल 23% र कुल सम्पत्तिमा औसत प्रतिफल 1.32% छ। सम्पूर्ण कम्पनीको किताबी मूल्य, जसलाई नेटवर्थ बुक भ्यालु, सकारात्मक छ। सम्पूर्ण कम्पनी विगत 5 वर्षदेखि नाफामा गई लगातार लाभांश बढेको छन्। बुटोल पावर कम्पनीको कारोबार दिन विगत 90 दिनमा 50% भन्दा पनि कम तथा अन्य आम्दानीमा आएको कम्पनीको कारण नाफामा गिरावट आएको देखिए तापनि लगानीको समग्र पोर्टफोलियो मिलाउनको लागि यो कम्पनीमा लगानी गर्नुपर्ने देखिन्छ। अन्यथा बैङ्कमा मात्र बढी लगानी केन्द्रित भई विविधीकरण हुन नसक्दा जोखिम बढ्न सक्छ। वाणिज्य ब्याङ्कमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क वित्तीय रूपमा सबल देखिए तापनि कार्यकारी अध्यक्ष भएको संस्था भएकोले वित्तीय क्षेत्रमा देखिएको पछिल्लो समस्याको विश्लेषण गर्दा यस्तै नेतृत्व भएको संस्था मात्र समस्या देखिएको हुनाले यो कम्पनीमा कुनै सुशासन सम्बन्धी देखिएको सम्भावना रहन सक्छ। छनौट गरेका कम्पनीमा नेपाल टेलिकम र चिलिमी बाहेक अन्य कम्पनीले समयमा साधारण सभा सम्पन्न गरेको देखिन्छ र टेलिकम र चिलिमीले केही ढिला सम्पन्न गरे तापनि समग्र पोर्टफोलियो मिलाउनको लागि यी संस्थामा लगानी गर्नु अनिवार्य हुन्छ। तापनि समग्र पोर्टफोलियो मिलाउनको लागि यस्ता संस्थामा लगानी गर्नु अनिवार्य हुन्छ। छनौट गरेका कम्पनीमा संस्थागत अनुशासनमा गम्भीर समस्या हालसालमा देखिएको छैन। यी कम्पनीमा लगानी गर्दा लगानीमा एबिसी मोडेलको सिद्धान्त अनुसार पोर्टफोलियो निर्माण गर्न सकिन्छ। यस अन्तर्गत कम मूल्य भएको कम्पनीको बढी किता सेयर र बढी मूल्य भएको कम्पनीको कम कम किता सेयर खरिद गरिन्छ। यो अनुसार सबैभन्दा कम मूल्य नेपाल टेलिकमको छ र विगतको लाभांशको वितरण प्रतिशत हेर्दा आगामी वर्ष यो कम्पनीले कम्तीमा पनि 45% लाभांश वितरण गर्ने अपेक्षा गर्न सकिन्छ। यो लाभांश दरका आधारमा हालको बजार मूल्यमा यो कम्पनीको सेयर खरिद गर्दा वार्षिक 12% भन्दा बढी प्रतिफल प्राप्त हुने पाइन्छ। खरिद बिक्रीको प्रक्रिया र रणनीति, जसलाई हामी कम्पनी वा सङ्गठित संस्थाले सेयर खरिद गर्दा सञ्चालक समितिको निर्णय अनिवार्य हुन्छ। निर्णयमा कम्पनी खुलाउनु राम्रो छ, किता खुलाइरहन आवश्यक हुँदैन, किनकि तोकिएको कितामा सेयर किनबेच नहुन सक्छ। यसको लागि खरिद बिक्री सम्बन्धी काम गर्न सञ्चालक समितिले कम्पनीको कुनै कर्मचारीलाई अख्तियार दिनुपर्ने हुन्छ। दोस्रो सञ्चालक समितिले कम्पनीको कुनै कर्मचारीलाई अख्तियार दिनुपर्ने हुन्छ र दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्दा इजाजत पत्र प्राप्त ब्रोकर मार्फत मात्र कारोबार गर्नुपर्ने हुन्छ। हरेक कारोबारमा ब्रोकरले बिल प्रदान गर्छ, जसमा कानुनले तोकेको शुल्क बाहेक अन्य शुल्क लिइँदैन। खरिद बिक्रीको कारोबार गर्दा हाल कायम 23 ब्रोकरमध्ये जुन ब्रोकरबाट गरे पनि कमिसन तथा कर रकमको हिसाबले फरक हुँदैन, तर पनि यसको लागि दैनिक औसत कारोबार बढी गर्ने र तरलता व्यवस्थापन राम्रो गर्न सक्नेबाट कारोबार गर्न उपयुक्त हुन्छ। नेपाल तिर्पत्र बोर्डद्वारा प्रकाशित प्रतिवेदनका आधारमा गत आर्थिक वर्ष 66-67मा कुल कारोबार रकमको आधारमा ब्रोकर नम्बर 6 अग्रवाल सेक्युरिटी प्राली पुतली सडक शङ्करदेव क्याम्पस अगाडिको कारोबार सबैभन्दा बढी देखिन्छ। शेयर बजारमा लगानी गर्दा लगानीयोग्य पुँजी, जसलाई इन्भेस्टेबल फन्डको सम्पूर्ण रकम एकैपटक लगानी नगर्ने, बजारमा हुन सक्ने जोखिमको मूल्याङ्कन गरी लगानी अनुपात निर्धारण गर्न सकिन्छ। अहिले बजार घट्ने सम्भावना कम र बढ्ने सम्भावना बढी भएकोले लगानी अनुपातबाट 40:30:30मा विभाजन गरी लगानी गर्नु उपयुक्त मानिन्छ। यसको अर्थ सुरुमा 40% रकम, त्यसपछि 30% र अन्त्यमा 30%। यो रणनीतिमा बजार मूल्य खरिद गरेको भन्दा तल गए पुनः थप सेयर खरिद गरी औसत मूल्य कम गर्न सकिन्छ। बढ्दै गए पनि थप सेयर खरिद गर्न सकिन्छ। यसैगरी बिक्री रणनीति अन्तर्गत नाफाको लक्ष्य निर्धारण गर्नु जरुरी हुन्छ। बजार अवसर हेर्दा वाणिज्य बैङ्कको एक वर्ष मुद्दती खाताको औसत ब्याजदर 11% र अवसर हेर्दा वाणिज्य बैङ्कको एक वर्ष मुद्दती खाताको औसत ब्याजदर 11% र नेपाल राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्कका आधारमा मुद्रास्फीति दर करिब 11%लाई मूल्याङ्कन गर्दा वार्षिक औसत 22% भन्दा बढी प्रतिफल लाभांश र पुँजीगत लाभांशसहित प्राप्त भएमा बिक्री गर्नु उपयुक्त हुन्छ। अर्को रणनीति अनुसार कम्पनीले शून्य लगानीको रणनीति लिन सक्छ, जस अन्तर्गत सेयरको मूल्य बढ्दै गएमा सेयर बिक्री गरी आफ्नो लगानी उठाउने र बाँकी सेयर होल्ड गरेर बस्ने र बाँकी सेक्युरिटीबाट चाहिँ दीर्घकालसम्म प्रतिफल लिइराख्ने। सेयर बिक्री गर्दा बजारमा ठुलो कित्ता एकैपटकमा बिक्री गर्न नसकिने भएकोले खरिद तथा बिक्री गर्दा सानो सानो कित्ता एक कारोबारमा 500 कित्ता प्रति कम्पनीमा भन्दा कम सङ्ख्यामा खरिद बिक्री गर्नुपर्ने हुन्छ। खरिद बिक्रीका लागि बजारको नियमित मूल्याङ्कन र विश्लेषण गर्न जरुरी हुन्छ, जुन काम संस्थानले आफै वा विज्ञको नियुक्ति गरेर गर्न सक्छ। ग्लोसरी, जसलाई हामी साधारण सेयर, अर्डिनरी वा कमन सेयर कम्पनीले आर्जन गरेको नाफाबाट अग्राधिकार सेयर धनीलाई तोकिएको दरमा लाभांश वितरण गरिसकेपछि बाँकी हुने रकमलाई लाभांश वितरण गरिने गरी जारी गरेको धितोपत्रलाई साधारण सेयर भनिन्छ। साधारण सेयरमा लगानी गर्ने लगानीकर्तालाई आफ्नो लगानीको मन मात्रा अनुसार सम्बन्धित कम्पनीको स्वामित्व प्राप्त हुन्छ। त्यसैले उनीहरूलाई कम्पनीको स्वामी अर्थात् मालिक, ओनर मानिन्छ। साधारण सेयरलाई कम्पनीको महत्त्वपूर्ण निर्णयहरूमा तथा सञ्चालक समितिको चुनावमा भोट दिन अधिकार हुन्छ। साधारण सेयरधनीले प्राप्त गर्ने लाभांशमा निश्चितता हुँदैन, त्यसैले साधारण सेयरधनीले बढी जोखिम उठाउनुपर्छ। हकप्रद सेयर, जसलाई राइट सेयर भनिन्छ, सर्वसाधारण सेयर निष्कासन गरिसकेको कम्पनीले भविष्यमा पुनः साधारण सेयर निष्कासन गर्ने भएमा त्यसरी निष्कासन गरिने सेयरहरू खरिद गर्ने पहिलो हक विद्यमान सेयरधनीलाई प्राप्त हुन्छ। यस प्रकार पुनः निष्कासन गरिने सेयरमा विद्यमान सेयरधनीको पहिलो हक हुन गरी जारी गरेको सेयरलाई हकप्रद सेयर भनिन्छ। हकप्रद सेयर खरिद गर्ने वा नगर्ने निर्णय गर्न विद्यमान सेयरमा धनी स्वतन्त्र हुन्छन्। विद्यमान सेयरधनीले आफूले खरिद पहिलो गरेको सेयरको अनुपातमा हकप्रद सेयर गरी खरिद गर्ने अधिकार प्राप्त गर्छन्। अग्राधिकार सेयर, जसलाई पर्फर्मेन्स सेयर भनिन्छ, कम्पनीले आर्जन गरेको नाफाबाट तोकिएको दरमा लाभांश वितरण गर्ने गरी जारी गरेको सेयरलाई अग्राधिकार सेयर भनिन्छ। यस्तो सेयरधनीलाई वितरण गरिने लाभांश साधारण सेयरधनीको भन्दा अगाडि हुने हुनाले नै यसलाई अग्राधिकार सेयर भनिएको हो। यस्तै कम्पनी खारेजमा जाने भएमा पनि आफ्नो लगानी र सञ्चालित लाभांश प्राप्त गर्ने सम्बन्धमा यो सेयरधनीको साधारण सेयरभन्दा पहिलो अधिकार अग्राधिकार हुन्छ। यसै कारण अग्राधिकार सेयरमा गरिने लगानीलाई तुलनात्मक रूपमा कम जोखिमपूर्ण मानिन्छ। कम्पनीले कुनै वर्ष नाफा आर्जन गर्न नसकेमा अग्राधिकार सेयरधनीले तोकेको दरमा लाभांश प्राप्त गर्न सकिँदैन। यी सेयरधनीलाई सञ्चालक समिति तथा महत्त्वपूर्ण निर्णयमा भोट दिने अधिकार हुँदैन। अग्राधिकार सेयरधनीले आफ्नो हकहितसँग सम्बन्धित विषयमा छलफल हुने गरिन्छ, किनकि तोकिएकै कित्तामा सेयर किनबेच नहुन सक्छ। यसको साथै खरिद बिक्री सम्बन्धी काम गर्न सञ्चालक समितिले कम्पनीको कुनै कर्मचारीलाई अख्तियार दिनुपर्ने हुन्छ। दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्दा इजाजत प्राप्त ब्रोकर मार्फत मात्र कारोबार गर्नुपर्ने हुन्छ र हरेक कारोबारमा ब्रोकरले बिल प्रदान गर्दछ, जसमा कानुनले तोकिएका शुल्क बाहेक अन्य शुल्क लिइँदैन। खरिद बिक्रीको कारोबार गर्दा हाल कायम 23 ब्रोकरमध्ये जुन ब्रोकरबाट गरे पनि कमिसन तथा कर रकमको हिसाबले फरक पर्दैन।
तर पनि यसको लागि दैनिक औसत बढी कारोबार गर्ने र तरलता व्यवस्थापन राम्रो गर्न सक्नेबाट कारोबार गर्नु उपयुक्त हुन्छ। नेपाल तितोपत्र बोर्डद्वारा प्रकाशित प्रतिवेदनमा आधारमा गत वर्ष 2066-67मा कुल कारोबार रकमको आधारमा ब्रोकर नम्बर 6 अग्रवाल सिक्युरिटी प्राली पुतली सडक शङ्करदेव क्याम्पस अगाडिको कारोबार सबैभन्दा बढिरहेको पाइन्छ। शेयर बजारमा लगानी गर्दा लगानीयोग्य पुँजी जसलाई इन्भेस्टेबल फन्डको सम्पूर्ण रकम एकैपटक लगानी नगर्ने गर्नुपर्दछ। अग्राधिकार शेयर सञ्चयशील कुनै कुनै वर्ष कम्पनी नोक्सानमा गई लाभांश भुक्तान गर्न नसक्दा लाभांश सञ्चय भई आगामी वर्षको नाफाबाट भुक्तान गर्नुपर्ने वा असञ्चयशील विमोच्य साधारण सेयरमा परिवर्तन गर्न सकिने वा अपरिवर्तनशील प्रकृतिका हुन्छन्। ऋणपत्र जसलाई डेबेन्चर भनिन्छ, तोकेको दर र समयमा सामा तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरेको धितोपत्रलाई ऋणपत्र भनिन्छ। यसको अङ्कित मूल्य साधारण 1000 रुपियाँ हुन्छ। ब्याज प्राप्त गर्छन्। साधारण सेयर र अग्राधिकार सेयरमा लाभांश दिनु अघि नै ऋणपत्र धनीले ब्याज प्राप्त गर्छन्। सङ्गठित संस्था नोक्सानीमा गए पनि ऋणपत्र धनीले तोकेको ब्याज प्राप्त गर्न कुनै पनि बाधा पर्दैन। ऋणपत्र धनी र सङ्गठित संस्थाको सम्बन्ध साहु र ऋणको जस्तो हुन्छ। कथम कदाचित कम्पनी तोकिएको दर र समयमा ब्याज प्रदान गर्न असमर्थ भएमा ऋणपत्र धनीले कम्पनी खारेजमा पठाउन कारबाही चलाउन सक्छन्। ऋणपत्रमा प्राय जोखिम लिन नचाहने लगानीकर्ता रिस्क म्यानेज अर्थात् रिस्क एभर्टर लगानी गर्न रुचाउँछन्। ऋणपत्र धनीलाई कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने अवसर र मतदान अधिकार जसलाई भोटिङ राइट प्राप्त हुँदैन। ऋणपत्र सुरक्षित कम्पनीको सम्पत्ति जमानत वा बन्धक राखी निष्कासन हुने वा असुरक्षित विमोच्य निश्चित समय अवधिपछि फिर्ता दिइने वा अविमोच्य र परिवर्तनशील निश्चित समय अवधिपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने वा अपरिवर्तनशील प्रकृतिको पनि हुन्छ। लाभांश र बोनस सेयर जसलाई डिभिडेन्ड बोनस सेयर, कम्पनीले आर्जन गरेको नाफाबाट आफ्नो सेयरधनीलाई बाँड्ने नाफाको अंशलाई लाभांश भनिन्छ। लाभांश नगद र सेयर दुई किसिमबाट तयार वितरण गरिन्छ। नगदमा वितरण गरेमा नगद लाभांश भनिन्छ भने सेयरमा वितरण गरेमा बोनस सेयर र स्टक डिभिडेन्ड भनिन्छ। कम्पनीको बचत वा जगेडा कोषलाई पुँजीकरण गर्नको लागि विद्यमान सेयरधनीलाई बोनस सेयर प्रदान गरिन्छ वा उक्त चुक्ता पुँजी चाहिँ वृद्धि गरिदिन्छ। लाभांशको परिणाम सञ्चालक समितिले निर्णय गर्छन्। वारेन बफेटले कुनै निश्चित समयमा तोकिएको सङ्ख्या र मूल्यमा आधारित साधारण सेयर खरिद गर्न सकिने गरी जारी गरेको धितोपत्रलाई दिएको अधिकार वा कुपन वा वारेन्टी हो। ऋणपत्र तथा अग्राधिकार सेयरको कम्पनीलाई लगानीकर्ता समक्ष आकर्षक गराउन ऋणपत्र तथा अग्राधिकार सेयरको निष्कासनलाई लगानीकर्तासम्म आकर्षक गराउन ऋणपत्र तथा विकल्प सम्बन्धमा निर्णय लिन लगानीकर्तासम्म स्वतन्त्र हुन्छ। वारेन्ट प्रयोग जसलाई एक्सर्साइज गर्दा यो साधारण सेयरमा परिवर्तन हुन्छ, तर ऋणपत्र तथा अग्राधिकार सेयर भने जस्ताको तस्तै रहन्छ। वारेन्ट निष्कासन गर्दा भविष्यमा साधारण सेयर खरिद गर्नको लागि भुक्तानी गर्नुपर्ने मूल्य जसलाई एक्सर्साइज प्राइस वारेन्ट प्रयोग गरी साधारण सेयर प्राप्त गर्न सकिने अनुपात एक्सर्साइज रेसियो र वारेन्ट प्रयोग गर्न सक्नुपर्ने समय अवधि जसलाई एक्सपिरेसन डेट जस्ता कुराहरू पनि खुलाएको हुन्छ। ब्लुचिप सेयर जसलाई हामी लामो समयदेखि नाफा कमाउँदै आएका, नियमित लाभांश प्रदान गर्दै आएका र लगानीकर्तातर्फ जवाबदेही बनी विश्वास समेत जित्न सफल हुने संस्थाको सेयरलाई ब्लुचिप सेयर भनिन्छ। यस प्रकारको सेयरको प्राय बढी मूल्य कायम भइरहेको हुन्छ भने लाभांश मध्यम स्तरको प्राप्त भइरहेको हुन्छ। धितोपत्र दलाल जसलाई स्टक ब्रोकर ग्राहकको तर्फबाट आदेश सङ्कलन गरी धितोपत्र खरिद बिक्री गरिदिन धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त धितोपत्र व्यवसायीलाई धितोपत्र दलाल भनिन्छ, जसलाई हामी मर्चेन्ट ब्याङ्क। मर्चेन्ट ब्याङ्क धितोपत्रको प्राथमिक निष्कासन गर्ने सम्बन्धी कामको जिम्मा लिने प्रत्याभूति गर्ने संस्थालाई मार्जिन ब्याङ्क भनिन्छ। यी संस्थाले दरखास्त सङ्कलन गर्ने, बाँडफाँड गर्ने, पैसा फिर्ता गर्ने, प्रमाणपत्र वितरण गर्ने जस्ता कार्यहरू गर्छन्। धितोपत्र व्यापारी प्राथमिक बजारमा निष्कासन भएका धितोपत्रहरू सबै वा र केही खरिद गर्न गरी धितोपत्र बजार मार्फत बिक्री गर्ने र ग्राहकसँग लगानी करार गरी लगानी प्रबन्ध गर्ने जस्ता कार्यहरू गर्ने धितोपत्र व्यवसायलाई धितोपत्र व्यापारी भनिन्छ। धितोपत्र व्यापारीले आफ्नो नामबाट धितोपत्र खरिद बिक्री गरिन्छ। बजार निर्माता, जसलाई मार्केट भनिन्छ। नेपाल सरकारको जमानतमा जारी भएको ऋणपत्र वा सामूहिक योजना वा सूचीकृत धितोपत्रमा तरलता प्रदान गर्ने उद्देश्यले आफ्नो नामबाट धितोपत्र खरिद बिक्री कारोबार गर्ने संस्थालाई बजार निर्माता भनिन्छ। सेयर रजिस्टर, जसले सङ्गठित संस्थाको धितोपत्र कारोबार सम्बन्धी रेकर्ड राखिदिने, दलिक होइन दालिक दाखिला खारेज वा नामसारी गर्ने र सेयरधनीको गलत अवधायिक गरिराख्ने तथा लाभांश वितरण गर्ने सम्बन्धी सम्पूर्ण कार्य गर्न जिम्मा लिने संस्थालाई सेयर रजिस्टर भनिन्छ। धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली, जसलाई Central Depository System of Security भनिन्छ। सम्पूर्ण धितोपत्रको जिम्मा लिई खरिद बिक्रीको रेकर्ड, नामासारी हस्तान्तरण जस्ता कार्यहरू विद्युतीय माध्यमबाट सरल र छिटो छरितो रूपमा सम्पन्न गर्न सघाउ पुर्याउने प्रणालीलाई धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली भनिन्छ। निक्षेपकर्ताले बैङ्कमा रकम राखेपछि धितोपत्र धनीले धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली भनिन्छ। धितोपत्रले बैङ्कमा रकम राखे जस्तो धितोपत्र धनीले यस प्रणाली अन्तर्गत खाता खोली आफ्ना धितोपत्रहरू निक्षेप राख्न सक्छन्। यस प्रणालीले धितोपत्र नासिने, हराउने, चोर हुने, नक्कली सेयर निस्कने जस्ता सेयरहरू समस्याहरू हटाउँछन्। साथै यस प्रणालीले कारोबार लगातार घटाउन समेत मद्दत गर्छ। प्रत्याभूति, जसलाई हामी अन्डर राइटिङ भनिन्छ। प्राथमिक बजारमा निष्कासन हुने धितोपत्रको बिक्री नभएसम्म त्यस्तो धितोपत्र खरिद गर्ने कबुलित गर्नुलाई धितोपत्रको प्रत्याभूति भनिन्छ। यसरी प्रत्याभूति गर्ने संस्थालाई प्रत्याभूतिकर्ता, जसलाई अन्डर राइटर भनिन्छ। प्रत्याभूतिले धितोपत्रको प्रत्याभूति गरे बापत निष्कासनकर्ता कम्पनीबाट सम्झौता बमोजिमको शुल्क प्राप्त गर्छन्। विवरण पत्र, जसलाई प्रोस्पेक्टस। धितोपत्र सार्वजनिक रूपमा निष्कासन गर्नु अघि सम्बन्धित सङ्गठित संस्थाले निष्कासित धितोपत्र र सङ्गठित संस्थाबारे विस्तृत विवरणहरू खुलाएर प्रकाशित गरिएको पाइन्छ। यो विवरणले पत्रको लगानीकर्तालाई सम्बन्धित कम्पनीको धितोपत्रमा लगानी गर्ने वा नगर्ने भनी निर्णय गर्न सघाउ पुर्याउँछ। धितोपत्रको अधिक र न्यून माग, जसलाई over subscription and under subscription भनिन्छ। सर्वसाधारणमा निष्कासन खुला गरिएको धितोपत्र खरिदको लागि निष्कासन गरिएको भन्दा बढी सङ्ख्यामा धितोपत्रको माग भएको स्थितिलाई धितोपत्रको अधिक माग, जसलाई ओभर सब्सक्रिप्सन र धितोपत्रको कम माग भएको स्थितिलाई धितोपत्रको न्यून माग, जसलाई अन्डर सब्सक्रिप्सन भनिन्छ। थप मूल्य, जसलाई प्रिमियम, धितोपत्रको अङ्कित मूल्यभन्दा बढी मूल्यमा सेयर निष्कासन गरेमा उक्त बढी रकमलाई प्रिमियम भनिन्छ। यसरी निष्कासन गरेको धितोपत्रलाई प्रिमियम निष्कासन गरेको धितोपत्र भनिन्छ। अङ्कित मूल्यभन्दा कममा धितोपत्रको निष्कासन गरिएमा छुट डिस्काउन्टमा जारी गरेको धितोपत्र भनिन्छ। खरिद प्रस्ताव तथा बिक्री प्रस्ताव तथा बिड एन्ड अफर प्राइस। खरिदकर्ताले तिर्न चाहेको धितोपत्रको मूल्यलाई अफर प्राइस भनिन्छ। विक्रेताले बेच्न चाहेको मूल्यलाई अफर प्राइस वा अङ्कित गरेको बिड प्राइस र अफर प्राइस मिलेपछि धितोपत्र खरिद बिक्री कारोबार सम्पन्न हुन्छ। चुक्त मूल्य, paid up capital, paid up value। धितोपत्रले कम्पनीलाई तिरेको धितोपत्रको मूल्यलाई चुक्त मूल्य भनिन्छ। उदाहरणको लागि 100 रुपियाँले दरले जारी गरेको सेयरमा प्रति सेयर 100 रुपियाँ नै भुक्तानी भएमा उक्त मूल्य नै चुक्त मूल्य हुन्छ, तर 50 मात्र तिरेको भएमा 50 रुपियाँ मात्र चुक्त मूल्य हुन्छ। बजार पुँजीकरण, जसलाई मार्केट क्यापिटलाइजेसन भनिन्छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको कारोबार पुँजीकरण हुन्छ। सम्पूर्ण कम्पनीको धितोपत्रको बजार मूल्यको कुल जोडलाई कुल बजार पुँजीकरण भनिन्छ। बजार परिसूचक मार्केट, जसलाई मार्केट इन्डेक्स भनिन्छ। समग्र सेयर बजार बढेको छ वा घटेको छ भन्ने कुरालाई चाहिँ देखाउन तयार गरेको सूचाङ्कलाई बजार परिसूचक भनिन्छ। सूचीकृत धितोपत्रको आजको कुल बजार मूल्य र कुनै आधार वर्षको कुनै कुल बजार मूल्यबीचको अनुपात नै बजार परिसूचक हो।
सूचीकृत धितोपत्रहरूको मूल्य बढेमा परिसूचक बढ्छ भने घटेमा घट्छ। नेपालमा नेपाल स्टक एक्सचेन्जले कारोबार भएको प्रत्येक दिन परिसूचक गणना गर्छ, जसलाई नेप्से इन्डेक्समा नेप्से परिसूचक भनिन्छ। प्रति सेयर बजार मूल्य, जसलाई मार्केट प्राइस अफ सेयर भनिन्छ, दोस्रो बजारमा कायम भएको कुनै कम्पनीको सेयर मूल्यलाई प्रति सेयर बजार मूल्य भनिन्छ र मूल्य सेयरको माग र आपूर्तिले निर्धारण गर्छ। र प्रति सेयर आम्दानी अर्निङ पर सेयर, जसलाई हामी कम्पनीले आर्जन गरेको खुद नाफाबाट कम्पनीको कुल सेयर सङ्ख्याले भाग गर्दा प्रति सेयर आम्दानी प्राप्त हुन्छ। प्रति सेयर आम्दानीले सेयरधनी तथा कम्पनी प्रति सेयर आम्दानी बढ्दै गएको कम्पनीलाई कार्य सम्पादनमा सफल मानिन्छ भने प्रति सेयर आम्दानी घट्दै गएमा समस्याको लक्षण मानिन्छ। प्रति सेयर आम्दानीले सेयरधनी तथा कम्पनीभन्दा बाहिरका व्यक्तिहरूको लागि नाफाको महत्त्वपूर्ण माप, जसलाई मेजर प्रदान गर्छ। नेटवर्थ। नेटवर्थ चुक्ता पुँजी र सम्पूर्ण जगेडाहरूको कुल जोड नै हो। कम्पनीको नेटवर्थ हो। नेटवर्थलाई कुल सेयर सङ्ख्याले भाग गरेमा कम्पनीको प्रति सेयर नेटवर्थ वा प्रति सेयर किताबी मूल्य प्राप्त हुन्छ। नेटवर्थ धनात्मक ऋणात्मक कुनै पनि आउन सक्छ। मूल्य संवेदनशील सूचना, जसलाई हामी प्राइस सेन्सिटिभिटी इन्फर्मेसन भनिन्छ। कम्पनीद्वारा गरिएको लाभांश वितरण वा बोनस सेयर कम्पनी निष्कासन सम्बन्धी घोषणा, व्यवस्थापन परिवर्तन, विस्तार योजना, वित्तीय परिणामहरू, अन्य पक्षहरूसँग हुने महत्त्वपूर्ण सम्झौताहरू तथा धितोपत्रको मूल्यमा प्रत्यक्ष असर पुर्याउने घट्ने तथा अन्य सूचना र जानकारीलाई मूल्य संवेदनशील सूचना मानिन्छ। भित्री कारोबार, जसले इन्साइडर ट्रेडिङ भनिन्छ। नियमअनुसार कम्पनीको लगानीकर्तासँग समक्ष सार्वजनिक गराउनु पर्ने तथा सार्वजनिक भई नसकेको सूचनाको आधारमा कम्पनीसँग प्रत्यक्ष सम्बन्धित व्यक्ति वा निजको नजिकको व्यक्तिले धितोपत्र कारोबार किनबेच गरेमा यस प्रकारको कारोबारलाई धितोपत्रको भित्री कारोबार भनिन्छ। यस प्रकारको कारोबार गर्न प्रचलित व्यवस्थाले बन्देज लगाएको छ। अन्धोन्मुख र उन्नतोन्मुख धितोपत्र बजार, जसलाई bear market and bull market. धितोपत्र बजार क्रमिक रूपमा बढ्दै गएको स्थितिलाई उन्नतो उन्मुख वा बढ्दो बजार बुलिस मार्केट भनिन्छ र यस प्रकारको बजारमा उद्योग, बैंकिङ, बिमा लगायत अर्थतन्त्रका हरेक क्षेत्रको सुधारसँगै कम्पनीमा कुशल व्यवस्थापनका कारण नाफामा क्रमशः वृद्धि भएको हुन्छ। यसबेला सूचीकृत कम्पनीहरूको सेयरको मूल्य बढिरहेको हुन्छ। अर्कोतर्फ धितोपत्रको अन्धो उन्मुख बजार, जसलाई बेरिस मार्केट भन्नाले बजारको गढ्दो अर्थात् गिर्दो घट्दो अवस्थालाई जनाउँछ। यस स्थितिमा सूचीकृत धितोपत्रको बजार मूल्य र बजार परिसूचक मार्केट इन्डेक्स घट्दो प्रवृत्तिमा रहेको हुन्छ र लगानीकर्ताहरूमा निराशाको वातावरण रहन्छ। सञ्चालक र सञ्चालक समिति, जसलाई directors and board of directors भनिन्छ। कुनै पनि कम्पनीको सम्पूर्ण कारोबारको प्रबन्ध अधिकारको प्रयोग गर्दा तथा कर्तव्यको पालन पोषण गर्ने जिम्मेवारी बोकेका व्यक्तिहरू नै कम्पनीको सञ्चालक हुन्। सञ्चालक भनेको कम्पनीको मालिक वा सेयरधनीका प्रतिव्यक्ति हुन्। सञ्चालकहरूको नियुक्ति प्रथम वार्षिक साधारण सभा नभएसम्म संस्थापकद्वारा र तत्पश्चात साधारण सभाद्वारा हुने कुनै पनि कम्पनीको सञ्चालक हुनको लागि यो कम्पनीको नियमावलीमा तोकिए बमोजिमको सेयर लिएको हुनुपर्छ। वार्षिक साधारण सभा, जसलाई एनुअल जेनरल मिटिङ भनिन्छ, कम्पनीले वर्षभरिमा गरेको काम कारबाही, उपलब्धि, समस्या तथा भावी योजनाहरूको सम्बन्धमा सेयरधनीलाई जानकारी गराउनुको साथै कम्पनीको वार्षिक हिसाब पारित गर्ने, लेखा परीक्षणको नियुक्ति गर्ने र अन्य महत्त्वपूर्ण विषयवस्तु अनुमोदन गर्ने सम्बन्धमा नियमअनुसार कम्पनीद्वारा प्रत्येक वर्ष बोलाउनु पर्ने सेयरधनीको सभालाई वार्षिक साधारण सभा भनिन्छ। नेपालमा प्रचलित नियमअनुसार आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र यस प्रकारको सभा बोलाउनु पर्ने व्यवस्था छ। प्रतिनिधि, जसलाई प्रोक्सी, कम्पनीको वार्षिक साधारण सभामा कुनै सेयरधनी स्वयं उपस्थित हुन नसक्ने अधिकार दिएको अन्य कुनै व्यक्तिलाई प्रतिनिधि सभा भनिन्छ र कम्पनीको सेयरधनीले सोही कम्पनीको अर्को सेयरधनीलाई मात्र यस प्रकार प्रतिनिधि मनोनित गर्न सक्छ। म्युचुअल फन्ड, जसलाई हामी साना साना लगानीकर्ताहरूको सानो सानो रकम सङ्कलन गरी ठुलो पोर्टफोलियोमा लगानी गरी प्राप्त नाफालाई कार्यालय सञ्चालक खर्च घटाई पुनः कार्यकर्तालाई नै वितरण गर्ने कम्पनीलाई म्युचुअल फन्ड भनिन्छ। यस्ता कम्पनीले विश्लेषणात्मक अध्ययन गरेर व्यावसायिक रूपमा विभिन्न कम्पनीका धितोपत्रमा लगानी गर्ने काम गर्छ।
सैद्धान्तिक रूपमा यी कम्पनीहरू खुल्लामुखी, जसले ओपन एन्डेड र बन्दमुखी क्लोज ओपन एन्डेड गरी दुई प्रकारमा बाँडेको हुन्छ। मार्जिन ऋण, जसले मार्जिन लेन्डिङ धितोपत्र खरिदको लागि बैंक तथा वित्तीय कम्पनीले लगानीकर्तालाई प्रदान गर्ने ऋणलाई मार्जिन ऋण भनिन्छ। मार्जिन ऋण भनेको के हो त? भनेको धितोपत्र खरिद गर्नको लागि बैंक तथा वित्तीय कम्पनीहरूले लगानीकर्तालाई प्रदान गर्ने ऋणलाई मार्जिन ऋण भनिन्छ। लगानीकर्तासँग भएको धितोपत्र धितो राखी दिइने ऋणलाई धितोपत्रको धितोमा लोन अगेन्स्ट सेक्युरिटी भनिन्छ। सेयर सक्रिय सेयर, जसलाई एक्टिभ स्टक्स भनिन्छ। धितोपत्रको दोस्रो बजारमा नियमित रूपमा बढी कारोबार हुने सेयरलाई सक्रिय सेयर भनिन्छ। नाफामूलक तथा उच्च प्रतिफल दिने कम्पनीको सेयर सक्रिय रूपमा किनबेच हुने गर्छ। यस्ता सेयरको तरलता लिक्विडिटी बढी हुने गर्छ। सर्किट ब्रेकर। सर्किट ब्रेकर धितोपत्रको मूल्य अप्रत्याशित रूपमा बढ्न वा घट्न गएमा सो सेयरको कारोबारमा रोक लगाउने प्रणालीलाई सर्किट ब्रेकर भनिन्छ। सर्किट ब्रेकर समग्र बजारमा पनि लगाइन्छ। मित्रहरू, यो पुस्तकको महत्त्वपूर्ण च्याप्टर यति नै र भोलिको श्रृङ्खलामा फेरि अर्को किताबको महत्त्वपूर्ण पाठहरू लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेले भने बिदा हुन्छु। हस्त तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी, ह्याप्पी र क्रिएटिभ बन्नुहोस् भन्दै अहिलेले भने बिदा भयो। नमस्कार।